को हुनुहुन्थ्यो तपाईँ यहाँ ट्रकमा चाहिँ?
ट्रकमा ऊ भाइ थियो।
ट्रकमा ऊ भाइ थियो, भाइ बसिरहेको थियो।
भाइ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो?
अँ औ
यता आउनुहोस् एकछिन। जस्तो तपाईँ ट्रकमै हुनुहुन्थ्यो 81, तपाईँ ट्रकमै हुनुहुन्थ्यो 81 गाडी बसाएर ठोकियो, त्यति बेला तपाईँ सुतिराख्नु भएको थियो कि के थियो?
हजुर। नै बसेको थिएँ म।
दर्शक महानुभावहरू, यो ट्रकको अगाडिपट्टिको भाग केही पनि भएको छैन, किनभने ठोकिएको पछाडिपट्टिको भागमा हो र पछाडिपट्टिको भाग तपाईँहरूलाई म देखाउन चाहन्छु के कति यसमा क्षति भएको छ भनेर बुझ्दाखेरि चाहिँ यति नै हो।
ऊ यहाँ ठोकियो, ऊ माथि भयो, अब पटराहरू टुट्यो।
यो हो। अनि पटराहरू यस्तो भयो, पटराहरू भाँचिएछ।
दर्शक महानुभावहरू, बाँकेको राप्ती सोनारी गाउँपालिका 8 शमशेरगञ्जमा भएको निकै दुखद भयानक दुर्घटनाको खबरबाट नमस्कार, म पारस भट्टराई। त्यस पछाडि तपाईँ के गर्नुभयो? ठोकिसके पछाडि तपाईँ झसङ्ग हुनुभयो, त्यसपछि के गर्नुभयो?
ठोकिसके झसङ्ग भएर झरेँ म।
झर्नुभयो?
हेर्न गएको त पुरा बस।
दर्शक महानुभावहरू, निकै नै दुखद घटना घट्यो। रोकिरहेको ट्रकमा आएर बस ठोकिँदाखेरि यति बेला अहिलेसम्मको रेकर्डमा चाहिँ 7 जनाको मृत्यु भइसकेको छ भने अन्य धेरै घाइते छन्। घाइतेको अवस्था पनि एकदमै नाजुक रहेको कुरा हामीले सुन्नमा पाएका छौँ। निकै दुखद घटना घट्यो र यो पछाडिपट्टि देखिराख्नु भएको छ यो ट्रक, यही ट्रक यसरी नै साइडमा रोकिरहेको थियो, तर यहाँ चाहिँ होइन, यो ट्रकलाई अलि अगाडिपट्टि ल्याउनु भएको है, अलि अगाडिपट्टि ल्याउनु भएको, तर साइडमै थियो ट्रक, साइडमै थियो, मतलब बाटोमा थिएन, उतापट्टि गाडी हिँड्नेतिर
अगाडि साइडमै थियो हजुर। हजुर
नै यो
थिएन।
नै यसमै बाटोमा
बाटो यो साइडमा थियो,
कहाँनिर थियो भन्नुहोस् त?
थियो।
यो आफ्नै साइड, यो पुरै फुल यतातिर हो।
अब यस्तै उ गर्दा आफ्नो साइड यो यता थियो गाडी भनौँ, यताबाट यता यो उताको साइड सधैँ थियो।
ए हजुर, ए हजुर,
अब त्यो बिग्रेर अब गियरबक्स गएर अब अगाडि नै नबढ्ने भएपछि यही बाटोमा आफ्नो साइडमा उता एकतर्फी चाहिँ खुल्लै थियो।
जस यहीँ बाटोमा राख्नु भएको थियो मतलब? ए आफ्नो साइडमा, हजुर।
अब बिग्रेर त्यहाँ अगाडि नबढ्ने त्यहीँ राखेको। म चाहिँ सामान लिन गएको थिएँ। अब राति पछि फोन गरेर अब यस्तो यस्तो भयो भनेर।
जस्तो अब गाडी बिग्रिसकेपछि जसरी यो राख्नुहुन्छ नि तपाईँहरूले, यस्तो
हजुर
त्यो घाँस
राख्नु भएको थियो कि थिएन? थियो होइन?
ए राखेको थियो, अगाडि पछाडि राखेर गएको थियो।
हजुर,
हजुर सब राखेको थियो त्यो।
राखेको थियो इमर्जेन्सी, आफूले फर्मुला पुरा पार गरेको थियौँ हामीले।
सबै पार गर्नुभएको थियो सबै तपाईँहरूले?
हजुर,
इमर्जेन्सी लाइट साइट सबै बलेको थियो,
इमर्जेन्सी
हजुर
सबै बालेको थियो। अनि त्यो घाँसहरू पनि उता अगाडि पछाडि दुई ठाउँमा राखेको थियो।
हजुर।
अनि अब गाडी त स्पिड आयो, अनि त्यसपछि ठोकिदिएको रहेछ।
भनेपछि यो गाडी, यो जुन तपाईँको ट्रक अगाडिपट्टि त कुनै पनि क्षति भएको छैन, किन ठोकिएको पछाडिपट्टि हो होइन?
न अगाडि के छैन, पछाडिपट्टि
दर्शक महानुभावहरू, यो ट्रकको अगाडिपट्टिको भाग केही पनि भएको छैन, किनभने ठोकिएको पछाडिपट्टिको भागमा हो र पछाडिपट्टिको भाग तपाईँहरूलाई म देखाउन चाहन्छु के कति यसमा क्षति भएको छ भनेर बुझ्दाखेरि चाहिँ यति नै हो।
ऊ यहाँ ठोकियो, ऊ माथि भयो, अब पटराहरू
यो हो। अनि पटराहरू यस्तो भयो, पटराहरू भाँचिएछ।
हजुर, तर यो हजुर, तर जुन गाडीको अवस्था देख्न सकिन्छ एकदमै छेद विच्छेद छ नि त गाडीको अवस्था, तर ट्रकमा त्यस्तो छेद विच्छेद अवस्था देखिएन।
टुट्यो, त्यही त। ढाला साला बान्नु भयो। ट्रकमा त्यस्तो केही छैन। अब त्यस्तो अब त्यो बस हेर्ने हो भने त ट्रकमा त सामान्य छ, त्यस्तो केही जस्तो त लाग्दैन।
हजुर।
अनि अब बस चाहिँ धेरै भयो कि त्यो।
को हुनुहुन्थ्यो तपाईँ यहाँ ट्रकमा चाहिँ?
ट्रकमा ऊ भाइ थियो।
ट्रकमा ऊ भाइ थियो, भाइ बसिरहेको थियो।
भाइ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो?
तल आइदेऊ न।
अँ औ
यता आउनुहोस् एकछिन। जस्तो तपाईँ ट्रकमै हुनुहुन्थ्यो 81, तपाईँ ट्रकमै हुनुहुन्थ्यो 81 गाडी बसाएर ठोकियो, त्यति बेला तपाईँ सुतिराख्नु भएको थियो कि के थियो?
हजुर। नै बसेको थिएँ म।
बसिराख्नु भएको थियो।
हजुर।
तपाईँलाई कुनै असर परेन? गाडी हल्लियो अथवा केही पनि भएन?
नै छैन असर परेन।
नै गाडी हल्लियो, गाडी त
गाडी चाहिँ हल्लिएको थियो, मलाई चाहिँ असर परेन।
असर परेन।
नै
तपाईँ झसङ्ग उठ्नुभयो होला नि, मतलब के भयो कसो भयो भनेर उठ्नु भएन?
नै त्यो मैले हेरिरहेको थिएँ, बस स्पिडमा आइरहेको थिएँ, हेरिरहेको थिएँ।
त्यस पछाडि तपाईँ के गर्नुभयो? ठोकिसके पछाडि तपाईँ झसङ्ग हुनुभयो, त्यसपछि के गर्नुभयो?
ठोकिसके झसङ्ग भएर झरेँ म।
झर्नुभयो?
हेर्न गएको त पुरा बस स्थितिमा हेर्नै लायक थिएन।
के के देख्नुभयो तपाईँले त्यो बेला चाहिँ? जब तपाईँ त पहिलो प्रत्यक्षदर्शी हो, किनभने तपाईँ पुलिसभन्दा पनि अगाडि, किनभने तपाईँको ट्रकमा ठोकिसकेपछि तपाईँ पुलिसभन्दा पनि अगाडि घटनास्थलमा आउनुभयो नि त, के देख्नुभयो त्यो बेला चाहिँ?
हजुर। मैले चाहिँ देखेको चाहिँ अब उताबाट आउँदाखेरि बस स्पिड थियो, अनि ठोकिसकेर म झ्यासङ्ग भएर गाडीबाट झर्दाएर जाँदाखेरि चाहिँ मान्छेको चाहिँ सिकिस्तै देखेको थिएँ कि।
हजुर, मान्छेहरू चिच्याइरहेको केही सुन्नुभयो कि सुन्नु भएन?
अरू चिच्याइरहेको थिएँ।
चिच्याइरहेको सुन्नुभयो, छटपटाइरहेको पनि सुन्नुभयो होला।
छटपटाइरहेको थिएँ उसरी, त्यति खासै थिएन उसरी गाडीमा। पछि निकाल्दाखेरि यताउति हल्का ढिलो भइहाल्यो नि त, त्यसैले।
हजुर। त्यसपछि कति समयपछि यहाँ प्रहरी प्रशासन कति समयपछि आइपुग्यो, सुरक्षा निकाय कति समयपछि आइपुग्यो उद्धारको लागि?
थियो त्यो समय धेरै थिएन, 10-15 मिनटमै पुगिसकेको थिएँ।
10-15 मिनट, 10-15 मिनटमा आइपुग्यो।
10-15 मिनटमै।
हजुर।
जस्तो तपाईँले के सुन्नुभयो त त्यहाँ? जस्तो मलाई बचाऊ बचाऊ भन्ने आवाज त्यस्तो केही सुन्नुभयो कि, मतलब के थियो त्यहाँको अवस्था? थोरै
त्यहाँको अवस्था त्यस्तो त खासै केही सुनिएन। त्यो ड्राइभरले चाहिँ मेरो खुट्टा चाहिँ निकालिदिनु मात्र भनिरहेको थियो, त्यति खासै थिएन।
सुनिएन, चुपचाप सबै, अरू अरू बोलेको अवस्था थिएन।
अरू थिएन, त्यस्तो चिच्याइरहेको मैले सुनेन
सुनिएन अब उसले सुनेन।
डराएको थियो, अब डराएर सायद
मैले त। पराए जस्तो म झ्यास्याङ्ग भएँ, एकछिन पाछापट्टिको गएर हेर्न लायक नभएर म अगाडि आइहालेँ कि, त्यत्तिकै मलाई डरै लागिहाल्यो फेरि। त्यसैले म
त्यसपछि तपाईँ यहाँ जस्तो यहाँ उद्धारमा खटिनु भएन, मतलब सामान्य तपाईँमा डर भएको हिसाबले तपाईँ यहाँ हेर्नुभयो, हेरिसके पछाडि फेरि तपाईँ अगाडि गइहाल्नुभयो?
अगाडि गइहालेँ। फेरि नाइट बस आयो, नाइट बस आइसक्यो भने अनि पछि गएको थिएँ।
उनीहरू प्यासेन्जर नाइट बसको गाडीहरूले उ गरे होला प्यासेन्जरहरूले।
नाइट बसको बसहरूले निकालिदियो, एक्लै भयो, मलाई आँटै आएन कि
एक्लै हुँदा डराइहाल्यो।
हजुर।
त्यसैले।
अब यो लोड गाडी पनि रहेछ होइन?
हजुर,
तपाईँहरूले के ल्याउनु भएको थियो यो ट्रकमा?
यो खात हो मल,
अनि के भएर बिग्रेको यो ट्रक?
यसको गियर बक्स गएको थियो।
गियर बक्स गएको थियो।
हजुर,
ल ठिक छ, thank you हजुरलाई कुराकानीको लागि।
धन्यवाद।
निकै दुःखद घटना घट्यो। तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ हो?
हजुर, स्थानीय।
कहाँनिर हजुर घर छ यो घटना भएको ठाउँभन्दा?
मेरो बालापुरमा।
बालापुरमा। कति बजी आइपुग्नुभयो तपाईँ यो घटनास्थलमा?
हामी लगभग 9 बजीतिर।
9 बजीतिर आउनुभएको, राति 9 बजीतिर आउनुभयो।
हजुर हजुर।
9 बजीतिर आउँदाखेरि यहाँ तपाईँले के के देख्नु भएको थियो घटनास्थलमा? कस्तो थियो यहाँको अवस्था, थोरै बताइदिनुहोस् न।
कोही घाइतेहरूलाई चाहिँ लगिसकेको थियो, अनि यो जेसिबीले लासहरू निकालिरहेको थियो यहाँदेखि।
ए हजुर।
त्यही भइरहेको थियो हामी आउँदाखेरि।
भनेपछि एकदमै
त्यो घाइतेहरू लगिसकेको थियो लगभग।
अब जस्तो दर्दनाक अवस्था थियो यहाँ। र मृत्यु भएका जो व्यक्तिहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूलाई निकाल्दै हुनुहुन्थ्यो प्रहरीहरूले। च्यापिएको थियो सबैजना? कहाँबाट अलिकति अगाडिपट्टि आउनु त,
कोही निस्किएको थियो, कोही यहीँ च्यापेर जेसिबीले निकालिरहेको थियो।
यताबाट। ओहो, यहाँ त तपाईँको मृत्यु हुने जो जो हुनुहुन्छ उहाँहरूलाई निकाल्न पनि गाह्रो भयो होला है, र घाइतेहरूलाई पनि निकाल्न गाह्रो भयो होला, किनकि अगाडिपट्टिको बनोट सबै च्यापिएको जस्तो छ होइन
गाह्रो भयो। धेरै नै गाह्रो भयो, जेसिबीले निकालिरहेको थियो यहाँदेखि।
है।
सम्भव थिएन मान्छे निकाल्नु।
बाइक
हजुर, विजय छेत्री।
कताबाट निस्किनु भयो? कहाँबाट निस्किनु भयो? निस्किनु हजुर, भित्रबाट कसरी निस्किनु भयो?
हजुर।
ऊ त्यो यहाँनिरबाट निस्केँ म त, त्यो लास्टको उसबाट। त्यहाँबाट दुईजनालाई तिनजनालाई ताने पनि, त्यहाँबाट तिनजनालाई निस्केर पनि तिनजनालाई पहिला उठाएर त्यहाँ राखेँ। यो सिट त जम्मै यहाँ थियो नि थुप्रेको। अनि तानेर उता लगेपछि तिनजनालाई, अनि एकजनालाई ल पुगाइदिनु म तान समात्छु भनेर समात्दै अनि उतातिर राख्दै गरेँ।
झापा ठोकियो सकिएको।
हैया पनि भन्न पाइन्थ्यो क्या।
जाम बाबु यता हो। भनेपछि यहीँ रोकिरहेको थियो?
नै उता हो सर।
ए हजुर। बा बिच बाटोमा थिएन, साइडमा थियो।
होइन, यस्तै यो पहिलो भन्दा नि यतै किनारमै थियो।
ए हजुर।
अब अर्को साथीहरू मेरो गाडी हो।
जाम बाबु यता हो।
हजुर, विजय छेत्री।
कताबाट निस्किनु भयो? कहाँबाट निस्किनु भयो? निस्किनु हजुर, भित्रबाट कसरी निस्किनु भयो?
हजुर।
ऊ त्यो यहाँनिरबाट निस्केँ म त, त्यो लास्टको उसबाट। त्यहाँबाट दुईजनालाई तिनजनालाई ताने पनि, त्यहाँबाट तिनजनालाई निस्केर पनि तिनजनालाई पहिला उठाएर त्यहाँ राखेँ। यो सिट त जम्मै यहाँ थियो नि थुप्रेको। अनि तानेर उता लगेपछि तिनजनालाई, अनि एकजनालाई ल पुगाइदिनु म तान समात्छु भनेर समात्दै अनि उतातिर राख्दै गरेँ।
झापा ठोकियो सकिएको।
हैया पनि भन्न पाइन्थ्यो क्या बिचरा।
अँ पाएनन् पाएनन् अरे।
जाम बाबु यता हो। भनेपछि यहीँ रोकिएको